सुरु गर्दा हुन्छ।
ए यो 2072 सालबाट यहाँ गाउँ बाजेखारको छोडेर आएर यहाँ कुनौरीमा सुरु गरेको 72 सालबाट, 72 साल पुसबाट झरेर गाई पालन सुरु गरे हो। दुईवटा गाई सुरुमा किनेर सुरु गरेको। अहिले छन् हामीसँग 12-13वटा छन् माउ बाछा गरेर। अहिले दुहुना गाई चाहिँ 5-6वटा, ब्याउने छन् 3वटा जति। अब सुरु गरेको एउटा दुईवटाबाट सुरु गरेको, अहिले 12-13वटा आफ्नै घरमा उत्पादन गरेर बनाएका छौँ। अहिले हाम्रोमा 10देखि 15 दिनमा त्यही 25देखि 25 लिटर, 22देखि 25 लिटर दुध दिने गाई छन् बढीमा, कममा त्यही 15 लिटर हाराहारी दिनमा उत्पादन हुने गाई उत्पादन भएका छन्। आफ्नै घरमा उत्पादन गरेका गाई त्यतिका छन्। दुधको बजार चाहिँ अहिले हामीले यहीँ मन्थली गर्छौँ, मन्थलीमै बेचिरहेछौँ। बाहिर पनि जान्छ, जान चाहिँ सहकारीले सङ्कलन गरेर बाहिर पनि पठाउँछ, तर हामीले चाहिँ मन्थली बजारमै बिहानको दुध चिरञ्जीवी डेरीलाई बेच्छौँ, बेलुकाको अमृत डेरीलाई भेटी गरेका छौँ मैले चाहिँ, अरूले चाहिँ बाहिर पनि पठाउँछन्। होइन, मैले व्यवसाय त पहिल्यैदेखि गाउँमा हुँदा नै कुखुराहरू गरिरहेको हुन्थेँ। अब कुखुरामा चाहिँ अलिकति त्यति गाउँमा बस्दा समस्या एकचोटि डुबेपछि अब त्यो त्यतिखेर अहिलेको जस्तो सहजतापूर्वक ऋण पाउने अवस्था थिएन त्यतिखेर। त्यो कारणले गर्दा अब यो गाईमा चाहिँ अब बिहान ल्याएपछि बेलुकाबाट आम्दानी हुने हिसाबले र त्यतिखेर दानाको मूल्य पनि कम थियो र आम्दानी अलिक बढी थियो, योभन्दा केही न केही बढी थियो। दुधको मूल्य 55-60, राम्रो दुध त्यतिखेर फ्याट नापेर आउँदा नि 60 रुपियाँ आउँथ्यो। अहिले पनि दुध अब फ्याट नाप्दा अब मूल्य दानाको मूल्य लगभग लगभग बोरामा 15, 10, 25, 27-2800 पुगिसक्यो, लगभग 1200-1300 फरक भयो दानाको मूल्य चाहिँ बोरामा। अब दुधको मूल्यमा चाहिँ त्यही फरक देखिएको भने त्यही 8-10 रुपियाँ हाराहारी मात्र हो। त्यही 55-60 थियो, अब 55 नर्मल मूल्य थियो। अब अलि राम्रो दुध लाँदा 60 रुपियाँ आउँथ्यो त्यतिखेरको अवस्थामा नि। अहिले पनि त्यही हो, राम्रो दुध लाँदा 74-75, नर्मल दुधको त्यही 68-70 रुपियाँ आउँछ। त्यस्तै छ अवस्था अहिले त, त्यस्तै छ। अब नाफा पहिलाको तुलनामा अहिले त नाफा भने जस्तो छैन। पहिला अब दुईवटा गाई पाल्दा नि 15,000 18,000 नाफै बस्थ्यो दाना कटाएर पनि। अहिले चाहिँ अब गाई धेरै छन् तर नाफा चाहिँ पहिलाको तुलनामा कम छ। अहिले हुँदैन, हुन्छ 35-40 हजार रुपियाँ त महिनामा बस्छ, 12 महिना रेन्जमा निकाल्दा 35-40 हजार त बस्छ, तर पहिलाको तुलनामा चाहिँ अहिले पहिलाको जतिको चाहिँ छैन।